के छ बाह्रकाहरू? ल फेरि पनि पर्मुटेसनकै छ है, एकदम भयानक छ यार। इङ्ग्लिसमा 200 वर्डको एसे जस्तो त क्वेसन छ यार। ल in how many ways the letters of the word मादर जात है, योचोटि चाहिँ मादर जात be arrange, how many of this arrangement do not begin with M। हेर कति लामो छ, स्टेप बाई स्टेप हेर्नुपर्छ सोल्युसन। के छ अरे वर्ड सुरुमा? मादर जात, मादरको जात। ल सुरुमा यहाँ गन्ने कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 भनेपछि एन is equal कति रहेछ? 9। ल रिपिट भएको हेर अब को को छ रिपिट भएको? ओ भयो छोडा, ए त कतिचोटि हो? 1 2 3 4 चोटि यार। ए कतिचोटि रिपिट भएको छ? 4 चोटि। अरू को भएको छ? मादर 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 मादर, यति नै होला यार। ल भनेपछि अब के भने भयो? टोटल एरेन्जमेन्ट गर्ने, एरेन्ज यो वर्ड लेख्न अल्छी लागेको नि मलाई। P1 is equal to, किन P1 लेखेको भने नि अहिले काम दिन्छ र, के हो? एन फ्याक्टोरियल हो नि फर्मुला, यो डाइरेक्ट लेख्दा नि हुन्छ। को लेख्छौ? 9 फ्याक्टोरियल। अब मैले अगाडिकोमा नि भनिरहेको थिएँ कि जति दोहोरिएको छ नि त्यसले के गर्ने, मुनि गएर डिभाइड गरिदिने। अब यो गऱ्यो भने के हुन्छ? 8 7 6 into 5 into 4 factorial, यो जानिहाल्छ होइन, घट्दै घट्दै जान्छ। 4 फ्याक्टोरियलमै गएर किन टुङ्ग्या मैले? यिनीहरूको गाँड मार्न पाइन्छ कि। अब यिनीहरूलाई हान्ने क्यालकुलेटरमा हेर त कति आयो? 15,120 वेज आयो। यो यति भयो होइन। ल अब यसमा आउँ, के भन्नु यसले? यो यसको एन्सर है, बी एरेन्ज भनौँ नि। अब how many of this arrangement do not begin with M। ल हेर त के हुनु पऱ्यो? एमबाट सुरु हुनु भएन अरे। अब यो एमबाट सुरु हुनु भएन भने सुरुमा हामीले के निकाल्ने? एमबाट सुरु हुने निकाल्ने, अनि भरे सुरु नहुनेलाई के गर्ने? घटाइदिने। यहाँ बुझ्छ अब यसरी। ल के गर्ने सुरुमा? Do not भनेको छ भने सुरुमा के गर्ने? Do not with am भनेको छ नि, के गर्ने सुरुमा? बिगिन विथ एम गर्ने, बिगिन विथ एम। ल बिगिन विथ एम। ल कतिवटा वर्ड छ अरे? अब यस्तो क्या के अरे बिगिन विथ एम भनौँ नि, एमबाट सुरु भयो भनौँ भने चाहिँ अब यो एमलाई नगन्ने क्या तिमीहरूले। जस्तै एबाट सुरु भयो भन्यो भने के गर्थ्यो? यो एलाई नगन्ने। यसको अब हेर त, जस्तै यस्तो क्या, एउटा बसमा कतिवटा सिट छ अरे? 1 2 3 4 5वटा छ अरे, अगाडि पछाडि अगाडि पछाडि अगाडि। एउटा हरामखोर मान्छे आएर यो चाहिँ रिजर्भ गर अरे, बुझ्यौ नि? यो सिट चाहिँ यसले कसैलाई दिँदैन अरे क्या, त्यही भएर यसलाई काउन्टै नगर्ने। अब यो एम पनि त्यस्तै हो, यसलाई चाहिँ काउन्टै नगर्ने। अघि हेर त जम्मा गन्दा 9 भएको थियो नि, एउटा एम थियो, यो के थियो? एम पनि थियो नि त अघि। अब अहिले के भने बिगिन विथ एम भयो भनेपछि सुरुकोलाई के गर्ने? नगर्ने। यो एमलाई चाहिँ के गर्ने? बोइकट गर्ने, यसको मराइहाल्ने हो, यसलाई नगर्ने। अब अरू सबै गर्ने। अब एमलाई सुरु के भनेको चाहिँ बिगिन विथ एम, म चाहिँ यहाँबाट सुरु भएँ, अब यहाँबाट नगर्ने भएसडा भनेको, अब यहाँबाट अगाडि गर्नु भनेको, यहाँबाट सुरु भयो यसैलाई नगर्नु भनेको। यहाँ कति छ? 1 2 3 4 5 6 7, कति भयो? 8 9, ओन्ली 8 लेटर्स। ह्यान्डराइटिङ चाहिँ राजनीति घुस खाएर पसेको डक्टरको जस्तो छ है। एरेन्ज भनेको के हो? पर्मुटेसन P2 अघि 9 थियो, कति हुने भयो? 8 फ्याक्टोरियल। अब एउटा कुरा हेर नि फेरि यहाँ रिपिट भएको छ कि छैन त? यहाँ को को रिपिट भयो? यही ए नै छ नि त, 1 2 3 4 भनेपछि ए कतिचोटि रिपिट भएको छ अरे? 4। भनेपछि म कतिले डिभाइड गर्छु? 4 फ्याक्टोरियल। कति आउँछ यो? 8 into 7 into 6 into 5 into 4 factorial by 4 factorial. यो र यो के भयो? गाँडमा सक्यो, 8 7 56, कति आयो? 1680। यो के आएको अरे? Begin with am. हामीलाई के भनेको छ निकाल्नु पर्ने चाहिँ do not begin with M भनेको छ नि। अब टोटलमा के गर्ने? बिगिन विथ एमलाई घटाइदियो भने के आउँछ? Do not आउँछ। अब बिगिनलाई नै हटाइदियो भने do not त आयो नि है। भनेपछि ल के भने भयो? नम्बर अफ, हेर न देखाएकै छुइनँ म त, लौडी लसुनी भयो। एरेन्जमेन्ट do not begin, मेरो ह्यान्डराइटिङ हेर न, मलाई अल्छी लागेको यो अलिकति राम्रो छ अरे, राम्रै लेखेँ भने त म राम्रो लेखिदिन्छु म। यी भाङ्गो भयो यार। के हुन्छ? टोटल माइनस यो घटाइदिने, P1 minus P2 गर्ने, के हुन्छ? 15,120 माइनस 1680, यसलाई घटायो भने कति आउला? घटाकेटा कति छ? 15 120, खलात्तै कति आयो? 13,440। ल यति आयो होइन। हामी कहाँ आइपुग्यौँ अरे? यहाँसम्म सक्यो। बुझ्यौ नि? यो do not आएको सधैँ do not आयो भने do not begin with M थियो नि, सुरुमा के निकाल्ने? बिगिन विथ एम, टोटल निकाल्ने, बिगिन विथ एम निकाल्ने। टोटलबाट बिगिन विथ एमैलाई घटाइदियो भने के आयो? Do not त आइहाल्यो। अब अझै के भनेको छ यहाँ? अझै सकिएको छैन, लम्बा छ नि। How many begin with M, कतिवटा एमबाट सुरु हुन्छ र do not end with N। अब अनि कतिवटा एनमा गएर हुँदैन भनेको यस्तो क्या, do not and भन्यो नि, यसमा पनि के गर्ने? अब do not बिर्सिने, सुरुमा के निकाल्ने? एन्ड विथ एन। अघि जस्तै हेर त, do not बिगिन विथ एम थियो, बिगिन विथ एम निकालेँ मैले यसरी नै। अब do not end with N छ, फेरि के गर्छु म? एन्ड विथ एन। ल अब यतापट्टि ल है, यहाँनिर ल्याङ भएछ है, कहाँबाट एन लेखेको छु, पछाडि त टी पो छ त, कस्तो भोसडीको म नि खुस्किसक्यो। मैले जति नै भने सबै सेम हो, यहाँ टी है, पछाडि टी छ नि त, ठिक्क। यो कति हो? टी। एउटा क्वेसन हेरेर अर्को लेखेको छु, टी है। ल do not end with T भने चाहिँ अब म के निकाल्छु हेर त, do not end with T छ भने अब म के निकाल्छु? एन्ड विथ टी भनेर निकाल्छु। भनेको अघि एम विथ के भनेको थियो? बिगिन do not, यतिरी बिगिन विथ एम भन्दा के गरेको थियो? एम गनेको थिएन नि। अब त्यस्तै यहाँ do not and with टीमा एन्ड विथ टी गर्दा के, अब म यसलाई गन्दिनँ क्या, अरूलाई गन्छु। ल अब हेर त, एन्ड विथ टी भने नि, अब अघिकै कन्टिन्यू छ है क्वेसन यहाँ नि। अघि कसलाई गनेको थिएन? एउटा एमलाई। के गर्दा बिगिन विथ एम भन्दा कसलाई गनेको थिएन? एमलाई गनेको थिएन। यही क्वेसनमा जोडिएको हो यो। अब हेर त, एन्ड विथ टी भन्यो कि यसलाई पनि मैले जोडिनँ। यी दुईवटा हरामखोर गयो, अब आउट यो टिमबाट। अब को को भयो? यति मात्र गर्ने। यो किन मैले एमलाई पनि राखिरहेको छु? किनकि क्वेसन कन्टिन्यू छ क्या, यसैमा छ। हेर न, क्वेसनमा के छ? बिगिन विथ एम भनेको छ नि त। हेर त, बिगिन विथ एम भनेको त यसलाई पनि लिनै पऱ्यो नि मैले जबरजस्ती। यसले रोइ कराई गरेपछि लिनु परेन त। अब हेर त, do not and भनेपछि सुरुमा त के निकाल्नु पऱ्यो? एन्ड विथ निकाल्नु पऱ्यो नि। ल म यी दुईवटा हरामखोरलाई माचो कहाँ गयो? यो कति छ? 1 2 3 4 5 6 7 होइन त। जम्मा कति एरेन्जमेन्ट भयो? P3 is equal to 7 factorial. बुझ्यौ नि किन एमलाई राखेको अरे? क्वेसनले नै भनेको छ do not भन्ने बित्तिकै म एन्ड विथ टी निकाल्दैछु, यसलाई पनि गर्नु परेन। जस्तै यहाँ एन्ड विथ के आर भनेको के गर्थ्यो? आरलाई गर्ने थिएन, अरूलाई गर्थ्यो होइन। अब यसको फ्याक्टर अब को को दोहोरियो? फेरि दोहोरिएको चाहिएन, एकैचोटि दोहोरिएको छ, चारचोटि के गर्छौ? 4ले डिभाइड गर्छौ। यो गरेर कति आउँछ? ल त कति आयो? P3। यो के आएको? एन्ड विथ टी कति आयो? 210 आयो होइन। अब हामीलाई के निकाल्नु भनेको छ अरे? यहाँ begin with M N do not, राम्रो ह्यान्डराइटिङ देखाइदिन्छु ल म, हेर नि, एन्ड विथ टी झन्नै राम्रो भयो होइन। अब यस्तो गर्ने, ल हेर, बिगिन विथ एम कति निकालेको छ? अघि निकालेको छ हामीले, हेर यहाँ कति निकालेको छ? बिगिन विथ एम कति निकालेको छ? 1680 हो नि। बिगिन विथ एम कति छ अरे? यसको ठाउँमा कति लेख्छु म? 1680 minus do not end with T निकाल्नलाई म के गर्छु? योसँग को घटाइदिन्छु? यो एन्ड विथ टीलाई। Do not निकाल्नलाई के भयो चाहियो त? भएकोसँग एन्ड विथ टी जम्मा के थियो? बिगिन विथ एम कहाँबाट आयो? टोटल किन आएन भन्दै होला नि। तर यसले के भनेको छ? बिगिन विथ एमको चाहिएको छ क्या हामीलाई, एमबाट सुरु भएको। अब यति भयो नि, यो चाहिँ हाम्रो के भयो? टोटलबाट को घटाउनु पर्यो? एन्ड विथ टी घटायो भने त अर्को do not आउँछ नि होइन। भएको चिज हटायो भने त नभएको आउँछ नि। अब को घटाउँछु म? 210। यो गरेर कति आउँछ? 0 7 4 1। आम्मामा, यत्रो त आउँथ्यो कि आउँदैन त, मेरो क्यालकुलेसन भएन को, तर घटायो भने यस्तै के आउँछ कि प्रोसेस बुझेन, घटाउने मलाई त के छ र, यो बुझ्यौ नि होइन। किन 1680 भयो भने बिगिन विथ एमबाट जति निकाल्यौँ नि हामीले त्यो चाहिँ के भयो? टोटल भयो। टोटलमा के घटाउनु पर्यो? Do not निकाल्नलाई त सुरुमा भएको निकाल्नु पर्यो, अन्त नभएको आउँछ। त्यही भएर कति आयो एन्सर? यति आयो। यति त फिक्स आउँदैन, यहाँ घटाइ हेर्छु म, मेरो हावा क्यालकुलेसन छ नि, ए आइपरेको रहेछ झुक्किएर है। ल यस्तै छ हेर, मात्र जातको क्वेसन नै सकियो। अझै चाहन्छ भने मादरचोदको क्वेसन नै ल्याउँछु म।